भएको छ सरिता आचार्य। बरु अरूलाई राम्रो गर्ने, आफू नखाए पनि केही फरक पर्दैन भन्ने सोचको व्यक्तित्व हुनुहुन्छ सरिता आचार्य। सरिता इभेन्ट्स सबैले सहयोग गर्नुपर्छ, हुन्छ कि हुँदैन? हुन्छ भन्नेहरूले हेरौँ, एक एक थोपा मिलेर समुद्र बने जस्तै एक एक रुपियाँ मिलेर लाखौँ करोडौँ बन्छ र कसैको जिन्दगी बन्छ। र रमेश सर जस्तै डाक्टर बन्ने एउटा अभियानमा पनि उहाँहरू सारिक हुन सक्नुहुन्छ, समाजसेवी व्यक्तित्व बन्न पनि सारिक हुन सक्नुहुन्छ। भोलिको भविष्य, हाम्रो चितवनको भविष्य हामीले आफैले कोर्नुपर्छ र आफूले गरेका सहयोगले भोलि आफ्नै व्यक्तित्वहरू, आफ्नै बालबच्चाहरू र आफन्तका बालबच्चाहरू पनि माथि पुग्न सक्छन् भन्दै अबको कार्यक्रम।
हुन त आज सबैजना व्रत बस्नुभयो होला है, एक छाक नखाएर केही हुँदैन भन्ने कुरा थाहा पाइसक्नुभयो होला, धेरै पहिलादेखि नै थाहा पाउनुभयो होला। तर धेरै छाक नखाई बस्नेहरूको लागि हामी खाना लिएर जान्छौँ। त्यो खानामा तपाईँले आफ्नो चामल मिसाउन सक्नुहुनेछ। त्यो चामल भनेको घरबाट चामल लिएर आउनु भनेको होइन है, मैले फेरि तपाईँको 1 रुपियाँले तिनीहरूले खाना पाउनेछन्। यस्तो अभियानमा सरिक भइदिनु हुन म सम्पूर्ण शिवघाटवासीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यही अभियानलाई सहयोग गर्दै मास्के पुस्तक पसल नारायणघाटका प्रोप्राइटर हुनुहुन्छ सरोज मास्केजीले रु 5000 सहयोग गर्नुभएको छ। उहाँको लागि सबैले जोरदार ताली बजाइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। सरिता इभेन्ट्स प्रेजेन्ट्स महाशिवरात्रि एवं सांस्कृतिक साँझ 2081 का टाइटल स्पोन्सर भिक्ट्री निहन एजुकेसनल कन्सल्टेन्सीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र उहाँ जहाँ कहीँ हुनुहुन्छ स्टेजमा आइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। साथै यस कार्यक्रमलाई सफल पार्न चितवन रोदी घरले पनि सहयोग गरेको छ। सुमन मामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त नाम हो सुमन भारती। उहाँले धेरै ठाउँमा इभेन्ट गरिसक्नु भएको छ। उहाँको आगमनले थप हौसला प्रदान भएको हामीले महसुस गरेका छौँ। साथै हामीसँग अझै विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकारहरू यो स्टेजमा हुनुहुन्छ। तपाईँलाई अझै हामी मनोरञ्जन गराउनेछौँ। यो शिवरात्रिमा सबै छोडेर तपाईँहरू हामीलाई साथ दिन आउनु भएको छ। सम्पूर्ण दर्शकहरूले आफ्नो लागि एकचोटि सबैले आफ्नो लागि आफैले ताली बजाउनुहोस् त।
आरती, हामीले के अनाउन्स मात्रै गरेका थियौँ, मनकारी मन अतिथिहरूको यहाँ चाहिँ बर्सात भएको छ। हेर्नुहोस्, भर्खरै हामीलाई कल्पु कलेक्सन नारायणघाट बिच बजारभित्र रहेको छ। त्यहाँ चाहिँ तपाईँलाई चाहिँ चिटिक्क परेर कतै पार्टीमा जानु पर्यो, पार्टी वेयर साडी लाएर चाहिँ बिहेमा जानु पर्यो होइन, तपाईँलाई चाहिँ राम्रो बनेर कतै हिँड्नु पर्यो जानु पर्यो भने कल्पु कलेक्सन बिच बजार गएर हाम्रो कल्पना, नामै कल्पना, कल्पनाले कस्तो राम्रो कल्पना गरेर बनाउनु भएको छ, डिजाइन गरेर होइन। कल्पना पौडेल खड्काले हाम्रो सरिता इभेन्ट्सलाई यति महान कार्यमा हामी सहयोग गर्छौँ भन्नुभएको छ। पहिला वर्ष पनि गर्नुभएको थियो, अहिले पनि हरेक वर्ष गर्नुहुन्छ, अहिले पनि गर्नुभएको छ। त्यो सहयोगको लागि प्लिज एकचोटि कल्पना पौडेल एकचोटि उठेर परिचित भइदिनुको लागि अनुरोध गर्छु। जोरदार ताली।
उहाँको लागि जोरदार ताली बजाइदिनु हुन म सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
र उहाँले रु 1005 अहिले अनाउन्स गरेर दिइसक्नु भएको छ क्यास। एकचोटि जोरदार ताली। यो त स्टेजमा दिएको भाइ, अलि पछाडि हामी जम्बो रकम त सरिता इभेन्ट्सलाई हामी पछि गर्छौँ। अहिले यो चाहिँ मात्रै टोकन मनी टाइपको भन्नुभएको छ उहाँले। Thank you so much. त्यसै गरी हाम्रो सहयोगी हातहरू अझै बढ्दैछन् र हामी अनाउन्स गर्दै जाने नै छौँ।
हामीले सम्झनै पर्ने नाम हो हाम्रो media partner Kalika ST, Sauraha online. Rajendra दाजु तपाईँ आउनुभएको छ भने स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै हामीलाई यो साउन्ड प्रोभाइड गर्नुहुने साउन्ड सर्भिसका सम्पूर्ण साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यस्तो राम्रो साउन्ड, यस्तो मिठो आवाज, मेरो आवाज मिठो आछ कि नमिठो?
ओके, सुन्नु न आरती, हाम्रो चाहिँ गौरव चापागाई चाहिँ अर्को कार्यक्रम पनि भ्याउन जानुपर्ने भन्ने कुरा आयो होइन, उहाँलाई हामी मायाको चिनो दिएर पठाउनु पर्ने कुरो भयो। म गौरव चापागाईलाई स्टेजमा आमन्त्रण गर्दै अब भने मोडल तथा डान्सर चर्चित व्यक्तित्व चाहना राणा मगरको प्रस्तुति हामी जोड्नेछौँ। उहाँलाई तम तयार गर्नको लागि र साउन्डको साथीहरूले अघि त्यहाँ पठाएको ट्र्याक रेडी गर्नको लागि चाहना भाइलाई मैले वाट्सएपमा पठाएको थिएँ मैले। र गौरव चापागाईलाई मायाको चिनो प्रदान गर्नको लागि सरिता इभेन्ट्सकी हाम्रो प्रोपाइटर सरिता आचार्यलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र हाम्रो राम्रो राम्रो फोटो निकाल्ने साथीहरू, ओके, आरती गर्ने बेला एकछिनमा हुन्छ, यता आउनुहोस्।
उहाँको लागि पनि जोरदार ताली बजाइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी कृष्ण सुनचाँदी पसलबाट पनि हामीलाई 1000 प्रदान गर्नुभएको छ, उहाँलाई पनि विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै।
त्यसैगरी जातसोर सापकोटाज्यूबाट पनि हामीलाई रु 1000 प्रदान गर्नुभएको छ, उहाँलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छु। यसैगरी आफैले एउटा आश्रम चलाइरहनुभएका समाजसेवी व्यक्ति मन्जु खाँडज्यूले पनि 1150 रुपियाँ हामीलाई नगद सहयोग गर्नुभएको छ। उहाँको लागि पनि एकचोटि सबैले जोरदार ताली बजाइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
र मन्जु खाँड चाहिँ यस्तो व्यक्तित्व जसले चाहिँ हाम्रो असहाय व्यक्तित्वहरूलाई चाहिँ एकदमै खाना बस्नदेखि लिएर सहयोग गर्ने एउटा संस्था हो र उहाँ पनि यस कार्य महान कार्यमा जोडिनु भएको छ। एकचोटि मन्जु खाँडको लागि पनि जोरदार ताली। रु 1150 यो टोकन मनी मात्रै हो र पछाडि सरिता इभेन्ट्सलाई छुट्टै खालको सहयोग त छँदै नै छ।
यसैगरी वडा नम्बर 4 का 34वटा टोल विकास संस्थामध्ये यज्ञपुरी टोल विकास संस्थाले आफ्नो टोलमा उत्कृष्ट कार्य गरी वडा कार्यालयबाट सम्मानित हुनुभएका यज्ञपुरी टोल विकास संस्थाका अध्यक्ष गम्भीर सोडारीज्यूबाट पनि हामीलाई रु 5000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि सबैले जोरदार ताली बजाएर सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
वाह वाह वाह, ताली यताबाट दिनु पर्यो, यताबाट नि सबैले प्लिज। यहाँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भन्नुहोस् है, नाम पनि अनाउन्स हुन्छ, रसिद पनि तपाईँलाई काटिन्छ र सँगसँगै यो धर्म, यो महान कार्य, यो चाहिँ राम्रो कार्यमा तपाईँहरू पनि जोडिन पाउनुहुनेछ।
र मैले तपाईँलाई बारम्बार भनेको छु, तपाईँको घरमा कोही बिरामी नहोस्, हामी चाहन्छौँ भगवान शिवले तपाईँको घरमा कृपा गरिरहन्, तर अचानक अब नेचर हो, प्रकृति हो, बिरामी जो कोही पनि हुनुहुन्छ हुन्छ। यदि भइहाल्नु भयो तपाईँको घरमा वरपर छरछिमेकमा कोही बिरामी छ, तपाईँसँग सल्लाह माग्नुहुन्छ कहाँ लिएर जाने होला, कहाँ राम्रो उपचार हुन्छ होला जस्तो लाग्छ भने हाम्रो 24 कोटीमा रहेको मौलाकालिका हस्पिटल भर्खर भर्खर बाइपास रोडमा अत्यन्तै सेवा सुविधा सहित खुलेको छ। त्यहाँ हजुरले राम्रो सेवा पाउनुहुन्छ। राम्रो सेवा मात्र होइन, अहिले त त्यहाँ 50% डिस्काउन्टमा तपाईँले सेवा लिन सक्नुहुनेछ। तपाईँको घरमा कोही बिरामी नहोस्, भइहाल्यो भने पनि मौलाकालिका अस्पताललाई सम्झिन म विनम्र अनुरोध गर्न चाहन्छु।
र हाम्रो मैले देखिरहेको छु हाम्रो लोकनाथ भट्ट, हाम्रो जुन चितवन होटल व्यवसायी सङ्घका अध्यक्ष पनि हुनुहुन्छ र उहाँलाई हामी कृष्ण भनेर चिन्छौँ। कृष्ण, उहाँको मन यति सफा छ, उहाँ पनि सोच्दै हुनुहुन्छ पक्कै सरिता इभेन्ट्सको यस्तो महान कार्यमा हामीले कलाकारलाई त राखेका छौँ, अझ पनि हामीले कति सहयोग गर्ने, के सहयोग गर्ने भन्ने मनमा खुल्दुल खुल्दुल भइरहेछ। उहाँलाई पनि होटल जमघटका प्रोपाइटर हुनुहुन्छ, उहाँलाई विशेष सम्मान, जोरदार ताली प्लिज।
यसै गरी हामी सम्झिन चाहन्छौँ चितवन उद्योग वाणिज्य सङ्घका कार्य समिति सदस्य, महिला उद्यमी प्रवर्धन समिति संयोजक, साथै आर्बिक इन्टरप्राइजेस विशाल मार्ग नारायणघाटका अस्मिता तिमल्सिना रिजालज्यूलाई पनि हामी यो स्टेजबाट सम्मान व्यक्त गर्न चाहन्छौँ।
भन्दै अब हामी एकैछिन चाहिँ एउटा प्रस्तुति राखौँ, त्यस पछाडि पनि मन पग्लिन्छ क्या प्रस्तुतिहरू। ओहो, यस्तो राम्रो राम्रो कलाकारहरू ल्याएर चाहिँ प्रस्तुति गराउनु भएको छ, अझै सहयोग गर्नुपर्छ भन्ने मनमा भावना उब्जिन्छ। भन्दै अहिलेको लागि म अत्यन्तै लोकप्रिय राष्ट्रिय चर्चित मोडल तथा डान्सर हुनुहुन्छ चाहना राणा मगरलाई स्टेजमा प्रस्तुतिको लागि आमन्त्रण गर्न चाहन्छु। एकचोटि जोरदार हल्ला सहित ताली। अलिकति ट्राफिक जाम पनि पर्छ आवजात गर्नको लागि, यता अगाडि पनि खाली छ, यतापट्टि पनि है, यता पनि आइदिनुहोस्। एक दुईवटा लाइट मिल्छ भने दर्शकतिर फर्काउनु मिल्छ, एउटा दुईवटा त्यसको त्यो बिचको एउटातिर फर्काइदिन्छ दर्शकहरू। हामीले सबैले देखाएको छौँ, मैले चारवटा आँखा चस्मा लगाएको छु मैले, होइन? त्यसै भनेको होइन चितवन त्यति मनकारी छ भनेर। हामीमा भरतपुर महानगरपालिका यज्ञपरी टोल विकास संस्थाका अध्यक्ष, उहाँले संस्था अङ्कुरम पोलिक्लिनिक टाढी, हेर्नुहोस् त टाढीदेखि आउनु भएको छ हामीलाई सहयोग गर्नको लागि, त्यति टाढादेखि आउनु भएको छ, जिल्ला एउटै भए पनि अङ्कुरम पोलिक्लिनिक टाढीबाट सहयोग प्राप्त भएको छ। एकदम जोरदार ताली, उहाँले सहयोग र पनि राम्रो राख्नु भएको छ, अनाउन्स चाहिँ नगरिदिनुहोस् भन्नुभएको छ, कस्तो राम्रो मन हेर्नुहोस् त। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र तपाईँहरूलाई चाहिँ अब विदेश जानु पऱ्यो, के गर्नु पऱ्यो भने होल बडी चेकअप गर्नु पऱ्यो भने हाम्रो सरिता इभेन्ट्सको नाम लिएर जानु होला, विशेष डिस्काउन्ट हुन्छ होइन हाम्रो अङ्कुरम पोलिक्लिनिकमा। र हाम्रो सरिता पनि टाढीबाटै हुनुहुन्छ। र अर्को हाम्रो अनाथ बालबालिकालाई सहयोगार्थ लागि भनेर हाम्रो सीता पौडेलबाट रु 1120 प्राप्त भएको छ, उहाँको लागि पनि जोरदार ताली यतादेखि त्यता सबैले गर।
यसै गरी समाजसेवी उमाशङ्कर अग्रवालज्यूले हामीलाई रु 11,000 नगद सहयोग गर्नुभएको छ, उहाँलाई पनि जोरदार।
11,000। वाह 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 वाह, दामी दामी।
र यसै गरी डिएचएल ग्रुपबाट हामीलाई 105 रुपियाँ सहयोग प्राप्त भएको छ, उहाँलाई पनि हामी विशेष नमन व्यक्त गर्न चाहन्छौँ। साथै यहीँकै स्थानीय लक्ष्मण राईज्यूबाट पनि हामीलाई नगद सहयोग भएको छ, उहाँलाई पनि हामी विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसै गरी पवन ढुवानी सेवा प्रणालीबाट अनिल अग्रवालज्यूले हामीलाई रु 5,000 सहयोग गर्नुभएको छ, उहाँलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ।
र यहाँहरूले 11,000 दिएको रहेछ, हामीले 1-2 सय किन दिने भन्ने खालको मन बनाउनु भएको छ। होइन, आफ्नो आफ्नो गच्छे अनुसार सहयोग भनेको 1 रुपियाँ पनि सहयोग हो कि होइन? एक एक मिलेर लाखौँ करोडौँ बन्ने हो कि होइन? थोपा थोपा मिलेर समुद्र बन्ने हो। आफ्नो आफ्नो जे जस्तो अवस्था छ त्यो अनुसार यहाँहरूले 1 रुपियाँबाट पनि सहयोग गर्न सक्नुहुन्छ, जसले हाम्रो यस सरिता इभेन्ट्सको महान कार्यलाई अझ धेरै माथिल्लो स्तरसम्म, अझ धेरै चितवनमा मात्रै नभएर धेरै ठाउँमा चाहिँ यो संस्थाले गर्ने एउटा महान कार्य अझै फैलिने छ भन्ने मलाई लागेको छ।
हजुरहरू को कोले बियर खानुहुन्छ हात उठाउनु त? शिवघाटको लगभग लगभग 50% मान्छेले खान्छन् होला। खानु नराम्रो होइन, तर धेरै चाहिँ सेवन गर्न भएन है। यस्तै हामीलाई एकदमै राम्रो सेवा सहित एकदमै बिना केमिकल केही नहाली हजुरहरूको स्वास्थ्यलाई ख्यालमा राखी गोर्खा ब्रुअरीले
गोर्खा ब्रुअरीले च्वास च्वास होइन, मेरो गीतले भने जस्तै तामाङ दाइले आइरक भन्छन् नेवार भैले वास, साँझ परेपछि तान्नु मन लाग्छ च्वास च्वास भनेर अलि च्वास पाऱ्यो भने अलि हाम्रो चाहिँ थकानहरू मेटाउँछ, धेरै च्वास पाऱ्यो जिन्दगी बर्बाद बनाउँछ। त्यसै कारणले थोरै थोरै च्वास पार्दा खासै फरक पर्दैन भन्ने कुरा हो। र सवारी साधन चाहिँ च्वास पारेर चलाउनु होला, फेरि प्रहरी साथीले मापसे पारिदिनुहुन्छ। यता हाम्रो इन्सपेक्टर साहब यतै बस्नु भएको छ, मापसे चेकिङ हुन्छ, त्यही भएर चाहिँ सकभर घरै बसेर अथवा चाहिँ होटल रेस्टुरेन्टमा बसेर पठाउ गरेर जान सक्नुहुन्छ खाएर है।
गोर्खा ब्रुअरी पार्ट अफ कार्ल्सबर्गलाई हामी यो स्टेजबाट विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। साथसाथै तपाईँहरूलाई मैले धेरैचोटि भनिसकेँ, कुनै पनि हस्पिटलले हजुरलाई डिस्काउन्ट दिनेवाला छैन, दिन्छु भने पनि दिँदैन, थुप्रै टेस्ट गराएर हजुरबाट असुल्छ असुल्छ। तर मौलाकालिका हस्पिटल त्यस्तो छैन। मैले अहिले नै भनेको छु, सरिता इभेन्ट्सको नाम लिएर जानु, म शिवघाटको प्रोग्राममा रमेशजी तपाईँलाई हेरेर बसेको थिएँ, तपाईँ त साह्रै मनकारी हुनुहुन्छ भनेर भनिदिनु। रमेशजीले हजुरलाई डिस्काउन्ट सहित, हुन त अहिले मौलाकालिका हस्पिटलमा नयाँ सेवा सुविधा सहित हजुरहरूको सेवा, हजुरहरूको स्वास्थ्यलाई ख्यालमा राख्दै 50% डिस्काउन्टमा सेवा दिइरहेको छ। तपाईँहरूले सम्झिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
वाह वाह, कस्तो महान कार्य, सरकारले नगरेको काम मौलाकालिका हस्पिटलले गर्नुभएको छ। यसको लागि एकचोटि सबैले जोरदार ताली पनि बजाउनुपर्छ। र कहिलेकाहीँ हामीलाई दिनदुखी गरिब हामीलाई अप्ठ्यारो पर्ने हुन्छ नि, जो चाहिँ जिन्दगी तपाईँले चाहिँ पैसाको कारणले कतै ज्यान गुमाउनु पर्यो भने हाम्रो रमेश सरलाई सम्झिनु होला, त्यसको लागि पनि उहाँ तयार हुनुहुन्छ। मेरो पनि नाम रमेश, मैले पनि कति ठाउँमा सहयोग उठाएर कति व्यक्तित्वहरूको जिन्दगी बचाएको छु, मृगौला पीडित लगायत धेरैलाई। तर उहाँ पनि म जति मनकारी, मभन्दा धेरै मनकारी हुनुहुन्छ भन्ने उहाँको हाँसोबाट थाहा हुन्छ।
त्यस्तै मैले त सुनेको छु मौलाकालिका हस्पिटलमा जो गरिब छ, जोसँग उपचारका लागि पैसा छैन, उहाँको लागि त उहाँले यति राम्रो सुविधा दिनुहुन्छ, यति मनकारी छ। मौलाकालिका हस्पिटलको सञ्चालक समिति सदस्यहरू यति धेरै मनकारी हुनुहुन्छ, जोसँग पैसा छैन, जसले स्वास्थ्य सेवा पाएको हुँदैन, त्यस्तो व्यक्ति पनि मौलाकालिका हस्पिटल भने मजाले जान सक्छ। तपाईँहरूले निःशुल्क त म भन्दिनँ, थोरै थोरै लिएर भए पनि उहाँले हजुरहरूलाई सेवा दिनुहुनेछ। त्यसै गरी म सम्झन चाहन्छु हाम्रो राष्ट्रिय कलाकार रमेश श्रेष्ठ मेलोडीज्यूलाई पनि वासस्थान दिने, खाना दिने, राम्रो सेवा सुविधा दिने, साथै हाम्रा अन्य कलाकारहरू पनि त्यहाँ बस्नु भएको छ। होटेल जमघट जुन बाइपास रोडमा रहेको छ, त्यो होटेल जमघटका प्रोप्राइटर हुनुहुन्छ कृष्ण दाई। मैले भन्दा रमेश सरले धेरै चिन्नुहुन्छ उहाँलाई। रमेश सरलाई नै उहाँको केही वर्णन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो उहाँको नाम र मेरो नाम उस्तो उस्तै हो। मैले रमेश श्रेष्ठ मेलोडी भनेर मलाई मेलोडी भनेर चिन्छन्, श्रेष्ठ हराएको छ। उहाँको लोकनाथ भट्ट हराएर उहाँलाई कृष्ण भनेर धेरैले चिन्नुहुन्छ। मान्छे हेर्दा पनि कृष्ण जस्तै हेर्नुहोस्, मनकारी राम्रो मान्छे हेर्नुहोस् त। एकचोटि जोरदार ताली प्लिज। र अब हामी मायाको चिन्हतर्फ लागौँ। र मायाको चिन्ह दिने बित्तिकै जानुपर्छ भन्ने छैन है सरहरूलाई है, यहाँ बसेर पुरै कार्यक्रम हेर्न सक्नुहुन्छ। अहिले हामीले किनभने एकैचोटि मायाको चिन्ह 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 बाँड्दा बाँड्दै दर्शक श्रोतालाई दिक्क लाग्न सक्छ। त्यसै कारणले गर्दाखेरि हाम्रो मौलाकालिका हस्पिटल प्रणालीलाई यो हाम्रो मायाको चिनो प्रदान गरिदिनु हुनुको लागि म सरिता इभेन्ट्सकी हाम्रो ओनर हुनुहुन्छ प्रोपाइटर सरिता आचार्यलाई यो प्रदान गरिदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु। र रमेश सर प्रतिनिधि गरेर यहाँ आउनुभएको छ, डाक्टर साहब आउनुभएको छ, केही पऱ्यो भने हेर्नुहोस् अनुहार फोटो खिचेर राख्नुहोस्। यहाँ हामीले यतिको धेरै तपाईँलाई हामीले देखाएका थियौँ।
पछाडि कति हुनुहुन्छ मैले त केही देखेकै छैन, हुन त आँखा कमजोर भएर होला।
गर्नको लागि हाम्रो क्यामेरामा फोटो आउँछ हजुरलाई त्यहाँ सरिता इभेन्ट्सबाट फटाफटी उहाँको पेजमा सताततै आउँछ होइन। त्यो आउने भएर म पनि यसो जोडिन मन लागेको छ। कस्तो गोरो बनाइदिनु भयो हेर्नुहोस् त मलाई। हाम्रो BRSS sound, BSS sound
Krishna लम्सालज्यूलाई पनि म स्टेजमा आएर मायाको चिनो ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
सर बिउ बिजन नि पाउने हो, खाद्यान्न मात्रै। उसो भए यसो गर्नु पऱ्यो, तोरीको तेल के के अहिले चाहिँ अर्ग्यानिक खाने चलन छ नि त, सरलाई श्रीकृष्ण सरलाई फोन गरेर यसो मगाउनु पऱ्यो, उता डेलिभरी पनि हुन्छ होला नि सर। एकचोटि हेर्नुहोस् सर, डेलिभरी पनि हुन्छ अरे, जोरदार ताली बजाइदिनुहोस् प्लिज श्रीकृष्ण सरलाई। अर्को पनि कन्सर्टमा जानुपर्ने भन्ने कुरा आएको छ, सरिता गुरुङ श्रेष्ठज्यू। र अघि नै मैले भने अब धेरै किन भन्नु, हामीलाई होटलमा यस्तो राम्रोसँग बसाउने खुवाउने कार्य गर्नुभएको छ, तर कार्यक्रम अन्तिमसम्म हेर्नुपर्छ, हामीले लिएर पनि जानुपर्छ। म हाम्रो चितवन होटल व्यवसायी सङ्घका अध्यक्ष आदरणीय व्यक्तित्व म स्टेजमा लोकनाथ भट्ट उर्फ हाम्रो कृष्ण दाईलाई म आमन्त्रण गर्न चाहन्छु र यो सम्मानपत्र प्रदान गर्नको लागि सरिता आचार्य जो सरिता इभेन्ट्स महान सामाजिक कार्यमा जोडिनु भएको छ, उहाँलाई म तास र बाँसको व्यवस्था, तास पनि खतरा पाउने, आज बेलुका तास खानुपर्छ सही दाजुभाइ बसेर, तर उहाँ खानुहुन्न।
यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन
आज व्रत हो नि सरको, त्यही भएर सरको भागमा मै खान्छु भन्नु खोजेको क्या मैले खास।
अत्यन्तै मिठो स्वरका धनी जसले तपाईहरूलाई मनोरञ्जन गराइसक्नु भएको छ, चितवन रोटी घरका पनि कलाकार हुनुहुन्छ नवगायक सुमन रोक्काज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु र मायाको चिनो प्रदान गरिदिनु हुन सरिता इभेन्ट्स नाम होइन ब्रान्ड हो, सरिता इभेन्ट्सका प्रोप्राइटर सरिता आचार्यज्यूलाई म मायाको चिनो हस्तान्तरण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी यसपछि भने तपाईहरूलाई नचाउनको लागि आउँदै हुनुहुन्छ अत्यन्तै ब्युटिफुल, अत्यन्तै राम्री हुनुहुन्छ, मिठो स्वरकी धनी हुनुहुन्छ सरिता गुरुङ दिदीलाई म तयारी अवस्थामा रहिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। अनि म मायाको चिनो ग्रहण गर्नका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
यताउति दायाँ बायाँ गयो भने करप झ्याप, नत्र अरू बेला उहाँले साथ दिनुहुन्छ। अन्तिमसम्म बस्छु भन्नुभएको छ कार्यक्रम हेरेर। एकचोटि जोरदार ताली बजाइदिनुहोस् प्लिज। यो सद्भाव, यो माया, प्रहरी हाम्रो साथी, स्लोगनै कस्तो राम्रो छ हेर्नुहोस्। र नराम्रो गर्नेलाई फेरि के हो त मलाई थाहा छैन होइन।
यसै गरी हाम्रो कार्यक्रमलाई सफल पार्नको लागि खानीखोला हार्डवेयरका प्रोप्राइटर मनोज
सहयोगी मनहरूको सहयोग हामी कलेक्सन गर्दै गर्नेछौँ, अनाउन्स गर्दै गर्नेछौँ। अहिलेको लागि चाहिँ अर्को कार्यक्रम पनि भ्याउनुपर्छ। आज महाशिवरात्रिमा धेरै कलाकार व्यस्त र म मात्रै अव्यस्त। अन्त कार्यक्रम सबै छोडेर सरिता इभेन्ट्सको लागि म पनि आएको छु र सरिता इभेन्ट्सको यो कार्यक्रममा सघाउनुको लागि।
हेलो हेलो, नमस्ते शिवघाट। आहा, कति रमाइलो है। नामै सरिता, हामी मितिनी द्वय भन्न चाहे मैले। मल्टी ट्यालेन्टेड मेरो मितिनी, म भन्दा पनि केही महिना अगाडि सरिता इभेन्टद्वारा आयोजित विशिष्ट सम्मानित व्यक्तित्वमा पर्न सफल भएकी थिएँ। आज यही मञ्चबाट धन्यवाद दिन चाहे। मलाई थाहा पनि थिएन, म अस्ट्रेलियाबाट आएको धेरै भएको छैन। मलाई नसोधिकन मितिनीज्यूले मेरो फोटो हाल्नुभएछ। एकैचोटि फोटो मेरो मेसेन्जरमा आयो। अत्यन्तै आभारी छु, धन्यवाद दिन चाहे। तपाईँ सम्पूर्ण दर्शक, भगवान रूपी दर्शक महानुभावहरू यो प्रोग्राम हेर्नको लागि आउनुभएको छ। विशेष त आज शिवरात्रि, धेरैजना महिला दिदीबहिनीहरू व्रत बसेर आफ्नो श्रीमानको आयु लामो होस् भनेर बत्ती बालेर व्रत बस्नु भएको छ भने मैले पनि घरमै बत्ती बालेर आएकी छु। आज यो भन्दै गर्दा विभिन्न मठ मन्दिरमा भजन गाउने मलाई निमन्त्रणा आएको छ। म यहाँबाट दुई तीनवटा मन्दिरमा पुग्नुपर्ने भएकोले मैले अगाडि आफ्नो समय मागे, यसको लागि पनि क्षमा चाहन्छु। ड्यासमा आसीन सम्पूर्ण व्यक्तित्वहरूलाई सम्मान र विशेष गरेर आजको आकर्षणका केन्द्रबिन्दु रहनुभएका प्रीति आलेज्यूको तपाईँहरूले कार्यक्रम हेर्न आतुर हुनुहुन्छ, तपाईँ त्यो समयसम्म बस्नुपर्ने हुनेछ। र मेरो प्यारो भाइ रञ्जनले मलाई अघि उद्घोष गरिसक्यो, दिदी तपाईँसँग एउटा गीत नगाई म बस्न सक्दिनँ भनेर भनेको छ। तर हामी कस्तो गीत गाउनेछौँ केही पछि तपाईँहरूमाझ ल्याउनेछु भन्दै आज शिवरात्रि भएको हुनाले म एउटा भजन गाएर मेरो आफ्नो अन्य प्रस्तुति गाउनेछु, कृपया अन्यथा नलिनुहोला है। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। हरि सारा संसार शिवको, म पनि शिवको। हरि है। म एउटा तिजको गायिका, तिजको धेरै मेरो दर्जनौँ भन्दा पनि बढी तिजका गीत भएका छ, तर लोक भाका केही छोटो समय के अरे छोटो थोरै छ। मेरो छड्के नजर मन पर्यो त्यताको, चोखो माया लगाइदेऊ यताको मेरो पहिलो एल्बम म आज तपाईँहरूसँग नजर जुदाउनेछु भन्दै छड्के नजर ट्र्याक लगाइदिनु होला। सबैजना आफ्नो ठाउँबाट नाच्नु, ताली बजाउनु, कलाकारलाई हौसला दिनु है त। ल छड्के नजर। ए माया चोखो छ भन्छ हाम्रो यो ठाउँमा निर्माया, जो हेर्छु उही राम्रो हितको माया बल्लै भेटाएको। ए छड्के नजर मन पार्यो त्यताको, चोखो माया लैजाऊ यताको। छ भन्छन् हाम्रो यो ठाउँमा निर्माया, जो हेर्छु उही राम्रो हितको माया बल्लै भेटाएको। छड्के नजर मन पार्यो त्यताको, चोखो माया लैजाऊ यताको। छड्के नजर मन पार्यो त्यताको, चोखो माया लैजाऊ यताको। ल है। रञ्जन भाइ, जनक नाताउ। हे फाल्छु मैले मायाको घेरा, मितिने जिउ निर्माया, नातिनुस् एक फेरा, हितको माया बल्लै भेटाएको। ए छड्के नजर मन पार्यो त्यताको, चोखो माया लैजाऊ यताको। मायाको घेरा मितिने जिउ निर्माया, नातिनुस् एक फेरा, हितको माया बल्लै भेटाएको। छड्के नजर मन पार्यो त्यताको, चोखो माया लैजाऊ यताको। छड्के नजर मन पार्यो त्यताको, चोखो माया लैजाऊ यताको। म गीतबाट भन्छु। ए गर्छु मैले मायाकै बन्धन, नाच अब निर्माया, कलपुर चन्दन, हितको माया बल्लै भेटाएको। ए छड्के नजर मन पार्यो त्यताको, चोखो माया लैजाऊ।
लैजाऊ यताको ल है ल है। ए एक्लै भन्छु मायाको झोला यी नाच्नेको निर्मया नाम चाहिँ के होला हितको माया बल्ल भेटाको। ए छड्के नजर मन पर्यो त्यताको चोखो माया लैजाऊ यताको। मायाको झोला यो चस्मेको निर्मया नाम चाहिँ के होला हितको माया बल्ल भेटाको। ए छड्के नजर मन पर्यो त्यताको चोखो माया लैजाऊ यताको। छड्के नजर मन पर्यो त्यताको चोखो माया लैजाऊ यताको।
मायाको चिन्ह ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। रोशन होमियोप्याथिकका प्रोप्राइटर रोशन ढकालज्यू मायाको चिन्ह ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
ओके, उहाँ आइपुग्दै हुनुहुन्छ जस्तो लाग्दैछ मलाई। हामीसँग समय अलिक कम छ। दर्शक श्रोताहरू डान्स हेर्न चाहनुहुन्छ मलाई थाहा छ, हो कि होइन? हो, मोडल तथा डान्सर प्रतिशा लामालाई म स्टेजमा अब आमन्त्रण गर्न चाहन्छु। यो हामी रोशनको यो रोशन गर्न लागेको कार्यको लागि हामी यो सम्मान पत्र ग्रहण गराउँदैछौँ। सरिता इभेन्ट्सकी सरिताले यो प्रदान गर्दै हुनुहुन्छ।
जनकजीलाई पनि म स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। समाजसेवी जनक सरले हामीलाई पहिल्यैदेखि नै सहयोग गर्दै आउनु भएको छ र आगामी दिनमा सहयोग गर्नु पनि हुनेछ। उहाँ सरिता इभेन्ट्सकै हुनुहुन्छ। उहाँ आउनुभयो, यो ठाउँ उज्यालो भयो। उहाँलाई स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
गर्दै अब भने हामी डान्स हेर्छौँ, अलिकति हल्ला पनि चाहियो, पुगेन। खोइ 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 पार्नु पर्यो चितवन।
सुरुकै हो, ल सुरुकै मजाले यसो सबैजना उफ्रिनुपर्छ है। म पनि उफ्रिएर स्लिम भएको हेर्नुहोस्। किन सानो आयो त? मोबाइलबाट बढ्दैन? मोबाइलबाट प्रब्लम छ, मोबाइलमा प्रब्लम छ, ल्यापटपबाटै हेर्नुपर्छ क्या है। किनभने म चढाउनुहोस्, पुगेको छैन मलाई। Come on, come on, Chitwan, come on. के छ त्यो मनमा नलजाइ भन न, के छ त्यो मनमा नलजाइ भन न, विश्वासै नलागे आइदिउला घरमा। सरर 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 हिँडौला मोटर गाडीमा। ल है, केटाकेटीलाई मन पऱ्यो, आमा दिदीहरूले के गायो गायो भन्दै हुनुहुन्छ। सबैले हात हल्लाएर ताली बजाउनु पऱ्यो है, हल्ला नाच्नु पऱ्यो। ल है, मान्छे म ठिकै छु, हेर्दा चाहिँ ठिकै छु, आइपरे जाइ लागे ज्यान पनि हो दिइदिन्छु। आँखाको भाकाले नहेर त्यसरी, सुटुक्कै आएर मुटु चोरेर हिँडिदिन्छु। काजल आँखामा मलाई नि बाँधेर राख न, पाउमा पाउँछु सिउँदोमा सिन्दुर, लगाइदिउला जुरानी हातमा। सरर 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 हिँडौला मोटर गाडीमा। ल है, दिदी नाच्न खोज्दै हुनुहुन्थ्यो त्यहाँ है। ल Come on, everyone! के दिउँ त मायाको कोसेली हजुरलाई, हजुरलाई मुटुमै राखिसके। बलेको आगोलाई निभाउन नखोजौँ, झन् आगो धन्किन्छ पानी थपे। काजल आँखामा मलाई नि बाँधेर राख न, पाउमा पाउँछु सिउँदोमा सिन्दुर, लगाइदिउला जुरानी हातमा। सरर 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 हिँडौला मोटर गाडीमा। दामी दामी है, राम्रो हुँदैछ, राम्रो हुँदैछ, वाह हुँदैछ। Come on, everyone! कोसेली चाहिँदैन, माया नै काफी छ, भरोसा आँखैमा देखिसके। सम्झना जहिले नि बिर्सन्न कहिले नि, माया त बढ्छ नै भेटिरहे। काजल आँखामा मलाई नि बाँधेर राख न, पाउमा पाउँछु सिउँदोमा सिन्दुर, लगाइदिउला जुरानी हातमा। सरर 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 हिँडौला मोटर गाडीमा। कस्तो लाग्यो? अलिअलि जोस आउँदैछ। हाम्रो आमा दिदीहरूले चाहिँ यसले के गायो यो मोटर गाडीमा ट्वा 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 भनेर त हाँस्दै हुनुहुन्छ, तर नाच्न त सहयोग गर्नुभयो। तपाईँको लागि पनि मैले लोकगीत ल्याएको छु, पिर नगर्नुहोस् है। अनि हाम्रो प्रीति आलेसा त लोक झ्याउरे होइन, के के चाहिन्छ, अनि पुरै रक ओए भाइ ओए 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 पनि छ होइन। तर त्यसको लागि प्रतीक्षाको फल मिठो भने जस्तै प्रतीक्षा एकछिन गर्नुपर्छ। र सुरुमा त रमेश भाइ त्यो च्वासा चाहिँ गाउनुपर्छ भन्दै हुनुहुन्थ्यो होइन, हाम्रो गोर्खा ब्रिवरी जस्तै तामाङ दाइले आइरक भन्छन्, नेवार भाइले वासा, साँझ परेपछि तान्नु मन लाग्छ च्वास च्वास च्वास। उहाँलाई पनि खुब मनपर्ने यो गीत गाउनुहोस् भन्नु त एकछिनमा गाउँछु म, साथ परेको छैन हाम्रो लागि चाहिँ है, भर्खर यो रिमझिम रिमझिम हुँदैछ। र अब भने हामी अर्को चरणमा जाँदैछौँ। यहाँहरूको हल्ला अलिक पुगेन, लेडिज धेर हुन्छ कि जेन्ट्स चेक गर्नु मन लाग्यो, दोहोरी खेल्नु मन लाग्यो है। लेडिज फर्स्ट ल, ल जेन्ट्सहरू चुप लाग्ने, लेडिजहरू चुप लाग्नुहोस् है। लेडिजहरूले हल्ला गर्नुहोस् त एकचोटि, 1 2 3। लेडिजको आवाजै त्यति चर्को हो, झन् चर्को आइरहेछ। अब जेन्ट्सको सुन्नु, लेडिजहरू चुप लाग्नुहोस् है त, लेडिजहरूको पालो, 1 2 3 गो। शिवरात्रि लाग्यो, केटाहरू पनि के कमाल, गृहमन्त्रीले टेर्दैन थाहा भइसक्यो मलाई। एकचोटि लेडिजको हल्ला एक मुष्टमा सुनौ त कस्तो सुनिन्छ शिवघाटमा। दामी दामी दामी। अब भने हामी राम्री मान्छेलाई मैले बोलाएँ।
साँच्चीकै म राम्रै छुइनँ?
साँच्चीकै राम्री हो, पार्लरको कमाल हो कि के हो थाहा छैन, के पार्लरले आरती, नाम पनि आरती, आरती ब्युटी पार्लर नै हो नि।
साँच्चीकै आरती ब्युटी पार्लरलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। साथै भिक्ट्री नियन एजुकेसनल कन्सल्टेन्सीलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ।
र उहाँलाई चाहिँ हाम्रो कल्पु कलेक्सनले पनि सहयोग गरे जस्तो लाग्दैछ यस्तो ड्रेस हेर्दाखेरि चाहिँ, होइन? भन्दै अब हामी ढिला नगरौँ, अब हामी डान्स हेरौँ एउटा।
र त्योभन्दा अगाडि म सम्झन चाहन्छु प्रशान्त सुवेदीज्यूलाई। विशाल ग्रुप शिवघाटमा रहेको छ, हेटौँडा बासिन्दा हुनुहुन्छ। हामीलाई रु 1000 प्रदान गर्नुभएको छ, उहाँको लागि जोरदार
जोरदार ताली।
त्यसै गरी हामीलाई सहयोग गर्नुभएको छ समाजसेवी गोविन्द अधिकारीज्यूले, उहाँले पनि हामीलाई 2000 सहयोग गर्नुभएको छ, उहाँलाई पनि हामी विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ। साथै स्थानीय रामचन्द्र भुजेलज्यूले हामीलाई 120 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। म हजुरलाई भन्न चाहन्छु, एक एक जोडेर नै धेरै हुने हो। तपाईँहरूसँग जे छ जति छ तपाईँहरूले एक छाक नखाएर केही हुँदैन, तर धेरै छाक नखाएकाहरूका लागि तपाईँबाट केही सहयोग जान्छ भने शिवरात्रिमा व्रत बसेको पुण्य बल्ल मिल्नेछ। भोकै बस्दैमा पुण्य हुने होइन, नखाएकाहरूलाई खुवायो भने पुण्य मिल्ने हो। त्यसैले सबैले यहाँ जति पनि हुनुहुन्छ सबैले आफूले जति सक्दो सहयोग गर्नुहुन म विनम्र अनुरोध गर्न चाहन्छु। र अब पनि यस्तै बब्बाल बब्बाल प्रस्तुति हेर्न चाहनुहुन्छ भने एकचोटि हल्ला गरिदिनुहोस् त।
ओके, हल्ला आउँछ। अनि कतिले त हाम्रो प्रीति आलेलाई पनि साँच्नु भएको छ, मलाई थाहा छ, कन्जुस गर्दै हुनुहुन्छ। र अहिलेको लागि भने अघि एकदमै राम्रो डान्स प्रस्तुति दिने अर्को ठाउँमा पनि कार्यक्रम, आज कलाकारको धेरै कार्यक्रम भए, म चाहिँ आज रातभरि यहीँ बस्छु। हाम्रो इन्सपेक्टर साहब हुनुहुन्छ, म ढुक्क छु होइन। हाम्रो बोलाउन चाहन्छु हाम्रो चाहना राणा मगरलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी प्रतीक्षा लामा, जसले हाम्रो कार्यक्रमलाई एकदमै सुन्दर नृत्य देखाएर सहयोग गर्नुभएको छ, उहाँलाई मायाको चिन्ह प्रदान गरेपछि हामी फटाफटी डान्स सिङ्गिङ हामीसँग एकदमै चर्चित रञ्जनजी कतिखेर बोलाउने भने घाँटी पुरै खारेर बस्नु भएको छ। त्यसै गरी हामीसँग थुप्रै प्रवीण डल्लाकोटी सर, पुरै अहिले मैले भुवन केसी भनेको थिएँ उहाँलाई, उहाँ पनि रेडी हुनुहुन्छ। राजेश मलाई भुवन केसीको हामी ट्र्याकहरू रेडी गर्दै गर्नको लागि अनुरोध गर्न चाहन्छु। म सरिता इभेन्ट्सकी सरिता आचार्यलाई यो प्रदान गरिदिनु हुनुको लागि अनुरोध गर्न चाहन्छु। चाहना हेर्नुहोस् त, मान्छेको नाम पनि चाहना, हामीले चाहेको चाहना पनि डान्स मार्फत देखाउनु भयो अनि भिडियो मार्फत पनि देखाउनु भएको छ। प्रतीक्षा लामाको लागि पनि जोरदार ताली बजाइदिनुहोस् प्लिज। सुन्दर नृत्यको लागि, सुन्दर मान्छेको लागि सुन्दर ताली चाहिन्छ। Okay, thank you so much.
र यो सँगै हामी जोड्न चाहन्छौँ, यदि तपाईँको घरमा विवाह छ होइन, तपाईँलाई कलेज जान पनि कोट पेन्ट चाहिएको छ, एकदमै राम्रो सर्टिङ सुटिङको खोजीमा हुनुहुन्छ भने तपाईँले सम्झनै पर्ने नाम हो नारायणघाट पुलचोकबाट थोरै भित्रपट्टि रहेको छ बिहेन्सी टेलरिङ सर्टिङ सुटिङ सेन्टर, जुन नारायणघाट पुलचोकमा रहेको छ र उहाँको थुप्रै शाखा पनि रहेको छ। एकदमै राम्रो कोट पेन्ट तपाईँलाई फिटिङ हुने गरी, दुलहाका लागि कपडा चाहियो भने पनि, तपाईँलाई कोट पेन्ट चाहियो भने पनि, तपाईँ अफिसमा जानलाई ड्रेस चाहियो भने पनि, जे कामको लागि कपडाको काम छ भने तपाईँले सम्झनै पर्ने नाम हो बिहेन्सी टेलरिङ सर्टिङ सुटिङ सेन्टर। दिमागमा सम्झिरहनु, सम्झिनुहुन्न भने मोबाइलको नोटमा लेख्नुहोस्। नारायणघाटमा बिहेन्सी टेलरिङ सर्टिङ सुटिङ सेन्टर रहेको छ, उहाँको विभिन्न ठाउँमा शाखा रहेको छ। तपाईँले नारायणघाटमा जो कोहीलाई सोधे पनि भनिदिनुहुन्छ बिहेन्सी टेलरिङ कहाँ छ भनेर।
र त्यो सम्झिन सक्नु भन्यो भने हाम्रो आरतीलाई सम्झिनुहोस्, झलझली यति राम्रो मान्छेले सम्झिने बित्तिकै सर्टिङ सुटिङ ठ्याक्कै दिमागमा आउँछ र उनीले भनिदिन्छन् विशेष डिस्काउन्टमा, बाँकी पैसा आफूले तिर्नुपर्छ है। भन्दै अब हामी डान्स प्रस्तुति अगाडि जोडौँ। सबैजना एकदमै एक्साइटेड हुनुभएको छ, अब झन् एक्साइटेड हुनुपर्छ। एकचोटि जोरदार ताली बजाउनुहोस् हाम्री राम्री विपना सुनारको लागि जोरदार हल्लासहित ताली गरेर पार्नुपर्छ।
वाह वाह वाह। रामकुमार थापाज्यूले रु 1000 प्रदान गर्नुभएको छ। उहाँलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। हेटौँडाबाट आएर शिवघाटमा आएर दान दिनुभएको छ शिवरात्रिको दिन। शिवघाटका चाहिँ के भाउन् कुन्नी, शिवरात्रि नला हो कि लाउनै बाँकी हो, मेसै पाएन भाइ मैले त। अब नृत्य हेर्ने कि गीत सुन्ने त? सरिता इभेन्ट्स प्रेजेन्ट्स महाशिवरात्रि एवं सांस्कृतिक साँझ 2081 कस्तो भइरहेछ त?
तालीको लागि एकचोटि जोरदार ताली गरेर पार्नुपर्छ प्लिज। यस पछाडि रञ्जन श्री, त्यस्तै गरी प्रवीण डल्लाकोटीज्यूले पनि अब ट्र्याक रेडी गर्दै गर्नुहोला प्लिज।
धेरै धेरै धन्यवाद मिठो कार्यक्रम सञ्चालक रमेशजी लगायत स्टेजमा रहनुहुने सबैप्रतिको उत्तिकै सम्मान, प्रीति दिदी उत्तिकै सम्मान छ। सरिताजी कता हुनुहुन्छ, यति राम्रो कार्यक्रम एउटा म्यानेजमेन्ट गर्नुभएको छ। अघिल्लो वर्ष पनि मलाई सम्झिनु भएको थियो, म अलिकति लमजुङको प्रोग्राममा थिएँ, त्यसले गर्दाखेरि आउन भ्याइनँ। एकदमै यो वर्ष तपाईँहरूसँग यसरी प्रत्यक्ष रूपमा, त्यो पनि भगवान् शिवजीलाई सम्झिँदै तपाईँहरू समक्ष यसरी माया साट्न पाउन लेखाएर रहेछ, एकदमै खुसी लाग्यो। अनि आज भगवान् शिवलाई सम्झिँदै म यो मेरो आफ्नै कर्मथलो भनौँ अथवा चाहिँ अहिलेको बसाइ भनौँ, जे भने पनि चितवन मेरो यही ठाउँमा हुर्केको मान्छे, त्यसले गर्दाखेरि म एक दुईवटा मात्रै गीत गाउँछु। मैले बनाएका धेरै धेरै गीतहरूलाई माया गरिदिनु भएको छ। अस्ति मात्रै पनि एउटा सानो सानो घर छ मेरो, खै त म सानो सानो भन्छु, तपाईँहरूले चाहिँ शिवघाटको गाउँमा भन्नु ल। सानो सानो गाउँ छ मेरो, ए नामले पाएको कामले पाएको कामी दाइको छोरो, ए नलाउ माया नखाम कसम। सँगै गाउन। ए मनै मेरो मर्यो साइली, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र। सुन्नुभएको थियो? आहा, धेरै धेरै धन्यवाद। यो गीत मैले आफैले बनाएको थिएँ, मैले आफैले लेखेको गीत आदरणीय खेमदाईले गाउनुभएको थियो। करोड क्लब छिरिसकेको छ यो गीत। अझ अस्ति भोइस अफ नेपालमा यति गाइदिनु भएको थियो, सर्लक्कै करोड क्लब छिरिरहेको छ गीत, हेर्नुहोस् त। अनि म आमा दिदी बहिनीहरूलाई आज धेरै समय मैले लिँदिनँ। अनि म फेरि पनि के अनुरोध गर्छु भने, जो चाहिँ पुक्क फुलेर बस्नुहुन्छ हेर्नुहोस्, आज भनेको नाच्ने गीत हो, नाच्ने दिन हो, मजाले भजन गाउने दिन पनि छ। अलिकति भजनको इक्विपमेन्टहरू हामीसँग छैन, त्यसले गर्दाखेरि। अनि एउटा मेरो अर्को गीत थियो, म धेरै गीतहरू छन्, फेरि पनि म एकचोटि तपाईँहरूको एकचोटि म हल्ला चेक गर्छु, तपाईँले माया कतिको गर्नुहुँदो रहेछ गीत सङ्गीतलाई भन्ने। भगवान् शिवजी की भन्छु, सबैजनाले हात माथि उठाएर जय भनिदिनुहोस् है त। भगवान् शिवजी की। आहा, यत्तिको त चाहिन्छ है। भन्दै फेरि पनि आमा दिदी बहिनीहरू घरमा खाना पाकेको छैन, आज छोरो कहाँ गएर तिरिमिरी भएको छ होइन, हस्बेन्ड कहाँ हो थाहा छैन, सबै कुरा छोडिदिनुहोस्। आज रमाइलो गर्ने दिन हो। मसँगै धेरै चर्चित कलाकारहरू आउनु भएको छ, उहाँहरूको अझै प्रस्तुति बाँकी नै छन्। म पनि एक ठाउँ अर्को ठाउँमा यति भए पनि पुग्नै पर्ने भएर लौ न रमेशजी भनेको छु। मेरो एउटा गीत थियो एक वर्ष पहिला, जुन ट्रेन्डिङ नम्बर 5 मा पनि आएको थियो। हे कता छौ र मेरी डल्ली, ए भौतारिन्छु गल्ली गल्ली, यति त मन रोछ मायालु, तिम्रो त यो दुनियाँ छ। सुनेको मान्छेले सँगै गाउनुहोस् ल।
तिम्रो त यो दुनियाँ छ, मै दुखीको को छ मायालु, ए मै दुखीको को छ मायालु। यो गीतलाई धेरै माया गरिदिनु भएको थियो। शिरमा शिरबन्दी, सत्तुर हँसायो, नमाने लतार्छु लगायतका धेरै गीतहरूलाई मेरो अस्ति मात्र पनि एउटा गीत आएछ, जुन एक दिनमा लगभग 2 लाख वरिपरि भ्युज पुगेको थियो। आँखैमा बस्छौ कि माया आँखैमा बस्छौ कि, यो गीतलाई पनि धेरै माया गरिदिनु भएको छ। समय रहेछ भने गाउँछु। त्योभन्दा पहिला एउटा आहा सरी, यो ट्र्याक होइन, 5 नम्बर ट्र्याक लास्टको सेम ट्र्याक बजाइदिनु भएको छ। ल सबैजना ल, आहा ल सबैजना ल प्लिज, रमेशजी प्लिज, यतातिर हाम्रो विपना बहिनीहरू कता हुनुहुन्छ, आउनुहोस् दिदी नाचौँ। आज शिवरात्रिको दिन सँगै नाचे पनि केही हुँदैन, आउनुहोस्। आहा सबैजनालाई हात माथि ल प्लिज। आहा हे आज यतै बास बसी झम्क्या हो, पहिलो गोर्खा लाउनेको नाम क्या हो, झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ। बास बसी झम्क्या हो, यति राम्री मान्छेको नाम क्या हो, झ्यालमा पर्दा छ। सबैजना ल नहेर त्यसरी माया सर्दा, नहेर त्यसरी माया सर्दा। सबैजनालाई हात माथि प्लिज, सबैजना ल। मोबाइलको फ्ल्यास पनि बाल्न मिल्छ है सबैजनाले ल। आहा च्याप्पा ल है। हे गरिरहेछु मैले होस पनि, यति हो त चितवनको जोस पनि, झ्यालमा पर्छ। सबैजना ल है। नहेर जोस पनि, यति हो त चितवनको जोस पनि, झ्यालमा पर्दा छ। नहेर त्यसरी माया सर्दा, नहेर त्यसरी माया सर्दा। सबैजना ल है, नहेर त्यसरी माया सर्दा। सबैजना हल्ला हजुर, एकचोटि जोरदार हल्ला। आहा। हे मैले चित्त बुझाम र के भनी, आमा भन्छन् बुहारीले भनी, झ्यालमा पर्दा छ। बुझाम र के भनी, आमा भन्छन् बुहारीले भनी, झ्यालमा। सबैजना नहेर त्यसरी माया सर्दा, नहेर त्यसरी माया सर्दा, नहेर त्यसरी माया सर्दा छ। आहा हे चोखो माया पिरती सर्दैन, नाच नाच लजाउनु पर्दैन, झ्यालमा फटौटी नहेर पर्दैन, नाच नाच लजाउनु पर्दैन, झ्यालमा पर्दा छ। नहेर त्यसरी माया सर्दा, नहेर त्यसरी माया सर्दा, ओ नहेर त्यसरी माया सर्दा छ। ल धेरै धेरै धन्यवाद छ, thank you so much सबैजनालाई। अझै पनि केही गीतहरू आउँदैछन्, धेरै गीतहरू आउँदैछन्, माया गरिदिनु होला। अस्तिको गीत पनि धेरै माया गरिदिनु भएको छ। म आफै अनि सागर लम्साल बले खेलेका थियौँ त्यो भिडियो, धेरै माया गरिदिनु भएको छ। त्यो सबै गीतलाई उत्तिकै सम्मान गर्दै यो छोटो समय अथवा चाहिँ हाम्रो कुराई धेरै पनि भएको हो कि भन्दै यति मिठो कार्यक्रम सञ्चालन गरिदिनु भएको छ। चितवन आउँदा जहिले पनि सरिताजी के छ तपाईँको खबर भनेर मैले सोध्ने गर्छु। सरिताजी जो सरिता इभेन्ट्सका म्यानेजिङ डाइरेक्टर पनि हुनुहुन्छ, सफल व्यवसायी अनि सफल समाजसेवी पनि भन्छु मैले, लगायत सबैजनालाई स्टेजमा आसीन सम्पूर्ण मेरा अग्रज कलाकारहरू जति पनि हुनुहुन्छ सबैजनालाई उत्तिकै सम्मान गर्दै आदरणीय सर रमेश श्रेष्ठजी यति मिठो भनिदिनुहुन्छ, मोडल भनिदिनुहुन्छ, गायक भनिदिनुहुन्छ, नायक भनिदिनुहुन्छ, तपाईँलाई अझ धेरै धेरै धन्यवाद भन्दै तपाईँ पनि नायक चाहिँ हो है। अनि सबैजना तपाईँ सम्पूर्ण यो शिवघाटवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी ठिटा ठिटी, यदि कसैलाई म मन परेको छ भने मलाई सिधै आएर भने हुन्छ, मेरो बिहे भएको छैन। अनि भन्दै अर्को वर्ष समय मिलेछ भने तपाईँहरूसँग यसरी नै रमाइलो गर्ने प्रतिबद्धता जनाउँदै यो समयको लागि धेरै धेरै धन्यवाद भन्दै म छुट्टिन्छु। Thank you so much. Happy Shivratri guys.
Okay, Ranjan श्रीलाई म अनुरोध गर्न चाहन्छु। अघि राजेश हमालको डान्स हेऱ्यो, अब राजेश हमालको हामी गीत सुन्छौँ, हुन्छ कि हुँदैन? पक्का पनि हुन्छ, हाम्रो आफ्नै मान्छे होइन, उहाँ पनि सिङ्गलै हो। यो त सिङ्गल कति भेट्यो भेट्यो, हेर्नुहोस् गाह्रो छ। म पनि लेडिज भएको I love भनिदिइहाल्थेँ अहिले, तर मिल्दैन के गर्नु।
यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन प्रकृति कपास उद्योग हाकिमचोक भनपा 10 कृषि विकास ब्याङ्कको अगाडि छ। प्रोप्राइटर चन्दना कोइराला, बागमती प्रदेश उद्योग परिसङ्घ महिला समिति चन्दना कोइरालाज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
ओके, अनिसजी अर्को कार्यक्रम भ्याउनु पर्ने। आज कलाकारको चाहिँ चार पाँचवटा कार्यक्रममा चाहिँ पार्टी गर्नुपर्छ अहिले एकछिनपछि भेटेर सकेर आउनुहोस् है फेरि। ओके, एकचोटि जोरदार ताली बजाइदिनुहोस् प्रकृति फर्निसिङ ग्यालरीलाई।
अत्यन्तै मिठो गायक अनिशजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँ गायक मात्र होइन, हाइट हेर्नुहोस् त, नायक पनि हो, मोडल नायक है। जोरदार ताली बजाइदिनुहोस् प्लिज। हाम्रो ह्यान्डसम
एन्ड ट्रेनिङ सेन्टर जुन चनौली बजारमा रहेको छ, साथै हेड अफिस चनौली बजारमा रहेको छ। साथै आरती ब्युटी पार्लरमा bridal makeup, hydra facial, makeup, nails, सम्पूर्ण पार्लर सम्बन्धीका सम्पूर्ण कार्यहरू हुन्छ र तपाईँ यदि पार्लर सम्बन्धी ज्ञान लिन चाहनुहुन्छ, यसको विदेशमा लास्टै धेरै स्कोप छ। विदेश जाँदा पनि तपाईँ पार्लर सिकेर जानुभयो भने अत्यन्तै फाइदा हुनेछ। तपाईँ पार्लर सिक्न चाहनुहुन्छ भने Aarti beauty parlour and training centre Chanauli बजारलाई सम्झिनुहोला। यसको ब्रान्च पनि रहेको छ रामतारा मार्केटमा। मायाको चिनो ग्रहण गरिदिनु हुन Aarti beauty parlour and training सेन्टरका प्रोप्राइटर आरती ढकाल तामाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र मायाको चिनो प्रदान गरिदिनु हुन म सरिता इभेन्ट्सका प्रोप्राइटर सरिता आचार्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथै आजका हाम्रा मुख्य आकर्षणका केन्द्रबिन्दु
म प्रीति आलेले मायाको चिनो दिने कुरा हो। हेर्नुहोस्, तपाईँलाई राम्री बनाइदिनुहुन्छ अरे उहाँले, हाम्रो ढकालज्यूले, ढकाल तामाङ। आरती हेर्नुहोस् त, तपाईँहरूलाई पनि राम्रो बन्नु मन छ र कसैलाई राम्रो बनाउनुको लागि ट्रेनिङ लिनु मन छ।
अत्यन्तै उत्कृष्ट नृत्याङ्गना हुनुहुन्छ, मोडल हुनुहुन्छ, अत्यन्तै मिठो नृत्य प्रस्तुत गरिसक्नु भएको छ। मोडल तथा डान्सर विपना सुनारलाई म मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
र यो चाहिँ अब मोडल डान्सरलाई मायाको चिनो त ह्यान्डसम मान्छेलाई दिन लाउनु पर्यो। हाम्रो दिपक सर, हाम्रो 23को वडा अध्यक्ष हुनुहुन्छ दिपक दवाडी सर, र उहाँलाई हामीले अनुरोध गऱ्यौँ। एकचोटि जोरदार ताली। हेर्नुहोस् त, दुईवटा डान्स यस्तो दामी गर्नुभयो कि अझै गराउनु मन थियो, उहाँको अर्को ठाउँ कार्यक्रम रहेछ, सिद्धियो। लास्टमा बाँकी रहने भनेको प्रीति आले रमेश श्रेष्ठ मेलोडी देखियो यहाँ। हेर्नुहोस्, दुवैजना धमाका पेज उहाँ हो। ए होइन, यो कपाल राजेश मैले त देखेको, उहाँलाई मैले भुवन केसी भनेको थिएँ क्याप लाउने भएर। ओके, एकचोटि जोरदार ताली रञ्जन श्री गायक रञ्जन श्री गायक प्लिज।
नमस्ते सबैजनालाई। खोइ त हल्ला चाहियो नि त हो, अब रमाइलो गर्नुपर्छ अब बिस्तारै। हाम्रो प्रीति दिदी यतै हुनुहुन्छ, चितवनको राज हमाल, म त यसै छँदैछु। सबैले सँगै गाउनुपर्छ ल। मेरो धेरै गीतहरू छन्, भिडियो आउँदैछ, अस्ति भर्खर रिलिज भएको छ, थोरै गाउँछु अनि त्यसपछि सबैसँगैले गाउनु होला। म यो पनि गाउँछु र हजुरहरूले सुन्नुभएको गीत पनि गाउँछु एकचोटि है त। हजुरहरूले सुन्नुभएको गीत गाउँछु, पछि पछि गाउनु होला है त। ओ झलबाट हेर देखिनौ भने इसारै गरेर डाकमला। ओ कस्तो मिठो हल्ला हो अङ्कल, के छ एकदम है, अहिले अङ्कललाई नचाउँछु। अर्को है, रातो टिका निधारमा छातीभित्र मायाको ए बिजुलीको, आमामामा यस्तो हो नि त है। त्योभन्दा पहिला मेरो अस्ति भर्खर रिलिज भएको गीत गाउँछु है। यो धोका दिनेहरूको लागि गाएको है, फेरि माया गर्नेहरू यसै मनमा छँदैछन्। घात गर्ने बैमानी छोडिदे, बाटो मोड्ने निष्ठुरी मोडिदे, जति बग्छ बगोस् आँसु मै रोइदिन्छु, मनभरिका पीडा आज आँसुले धोइदिन्छु। यो गीत गाउँछु, सबैजनाले साथ दिनुपर्छ, हुन्छ? ओके। घात गर्ने बैमानी। एकछिन, यसको मोडल चाहिँ को हुनुहुन्छ थाहा छ? डुप्लिकेट राजेश हमाल हुनुहुन्छ। म उहाँलाई यहाँ बोलाउन चाहन्छु स्टेजमा, प्लिज। उहाँले मोडलिङ गर्नुभएको छ, खेल्नु भएको छ, मैले गाएको छु। अनि अघि सुरुमा गाउनुभएको हाम्रो गौरव चापागाईले यो पनि गाउनुभएको छ। यसको यो म्युजिक भिडियोको मोडल चाहिँ हाम्रो राजेश हमाल हुनुहुन्छ, चितवनको। हेर्नु त ठ्याक्कै राजेश हमाल। उहाँलाई नचाउने है त यो गीतमा, घात गर्ने बैमानी, बैमानी लगाइदिनु त। फेरि त। ढाका टोपी शिरैमा झलक्क झल्कियो, माया चोर्ने खेलाडी झुलुक्क झुल्कियो, हे बिजुलीको फुर्सद छैन ए हजुर आउँदो शनिबार, फुर्सद छैन ए हजुर आउँदो शनिबार। उहाँलाई आउनुपर्छ क्या हो? अब सबै नाच्नु ल। ल, सबैले है। भिरमौरीलाई भिरकैतिर, घरमौरीलाई घरकैतिर, यो मौरीको मन चाहिँ बस्यो वनको तिर, सलाम वनको तिर। लाटुरीको ठुलो छाया, माकुरीको सानो छाया, पापी नजर घुमाउनेलाई होइन यो माया, सलाम होइन यो माया। हे बिजुलीको फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद छैन ए हजुर आउँदो शनिबार। यतापट्टि है, कति रमाइलो हो, कति रमाइलो। हाम्रो आमा दिदीबहिनी सबैलाई मेरो धेरै धेरै माया छ है। Thank you, thank you. ढुङ्गोलाई माटोको भर, माटोलाई ढुङ्गाको भर, पापी नजर घुमाउनेलाई लाग्दैन कि डर, सलाम लाग्दैन कि डर। पिपलुलाई बरको भर, साईलाई भुइँको भर, पापी नजर घुमाउनेको लाग्दैन कि डर, सलाम लाग्दैन कि डर। हे बिजुलीको फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद छैन ए हजुर आउँदो शनिबार। रातो टिका निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, हे बिजुलीको फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद छैन ए हजुर आउँदो शनिबार। फुर्सद ढाका टोपी शिरैमा झलक्क ढल्कियो, माया चोर्ने खेलाडी झुलुक्क झुल्कियो, हे बिजुलीको तापा। फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद छैन ए हजुर आउँदो शनिबार। फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद छैन ए हजुर आउँदो शनिबार।
फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद छैन ए हजुर आउँदो शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद छैन ए हजुर आउँदो शनिबार। Thank you. अब एउटा
पछाडि हामी सिधै प्रीति आलेतर्फ जान्छौँ है साथीहरू।
त्योभन्दा अगाडि म सम्झन चाहन्छु रामकुमार थापाज्यू, जो हेटौँडाबाट आएर हामीलाई रु 1000 सहयोग गर्नुभएको छ, हामी विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ। साथै लक्ष्मी खड्का भरतपुरबाट हामीलाई 300 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि विशेष सम्मान छ। साथै कृष्ण थापाज्यू हेटौँडाबाट हामीलाई रु 300 सहयोग गर्नुभएको छ, उहाँलाई पनि विशेष सम्मान छ। यसैगरी शिवघाट खाजाघर टेन्ट एन्ड क्याटरिङ सर्भिस भरतपुर 4 शिवघाटबाट छोरी सायना छेत्रीको सुस्वास्थ्यको कामना गर्दै बाबा कैलाश र सम्पूर्ण परिवारले हामीलाई नगद रु 2111 रुपियाँ सहयोग गरेको छ, उहाँलाई पनि विशेष सम्मान गर्दै उहाँको छोरीको सुस्वास्थ्यको हामी कामना गर्छौँ। र तपाईँलाई क्याटरिङ सम्बन्धी कुनै पनि कार्य गर्नु परेमा हजुरले शिवघाट खाजाघर एन्ड टेन्ट हाउस एन्ड क्याटरिङलाई सम्झन सक्नुहुनेछ। अब भने अर्को धमाकेदार प्रस्तुतिको लागि चितवनका राजेश हमाल प्रवीण डल्लाकोटीलाई यो स्टेजमा निम्ताउन चाहन्छु। उहाँको लागि एकचोटि जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते, आराम हुनुहुन्छ? ह्याप्पी शिवरात्रि है। कस्तो रमाइलो भइरहेछ होइन? कसैले हेर्नु भएको छ मेरो फिल्म? हेर्नु भएको छ? हेर्नुहोस् न, राजेश हमाल बुढो भयो भन्नुहुन्छ नि होइन? बुढो भएको छ त राजेश हमाल? अस्ति भर्खर त मैले बिहा गरेको छु होइन र? अब हेर्नुहोस्, मेरो नरसिंह केही समयमा नरसिंह आउँदैछ होइन? सबैले माया गरिदिनु होला है त, हेरिदिनु होला। हेर्नुहुन्छ नि सबले? हेर्नुहुन्छ राजेश हमालको फिल्म होइन? Thank you, धेरै धेरै धन्यवाद। हाम्रो सरिता इभेन्ट्स महाशिवरात्रि एवं सांस्कृतिक साँझलाई धेरै धेरै धन्यवाद। यो टोलीलाई, युनिटलाई धेरै धन्यवाद भन्न चाहन्छु। र विशेष हाम्रो रञ्जन जो प्रमोद खरेलको डुप्लिकेट है, धेरै भूमिका नबाँधी है, टाइम छैन है। अब मैले त्यो ट्र्याक बजाइदिएँ। बेइमानी लुटिएको साडी अस्ति भर्खर रिलिज भएको छ, मैले अभिनय गरेको, हेरिदिनु होला। रञ्जन श्री र गौरव चापागाईजीले गाउनुभएको र रञ्जन श्रीले डाइरेक्सन गर्नुभएको त्यो म्युजिक भिडियो युट्युबमा छ, हेरिदिनु होला। प्रवीण डल्लाकोटी, PRAVEEN Dallakoti, DALLAKOTI Dallakoti 505 TikTok ID छ मेरो, सबैजनाले हेरिदिनु होला। त्यहाँ मेरो भिडियो पनि हालेको छ यो बेइमानी लुटिएको साडीको, त्यो पनि हजुरहरूले टिकटक बनाएर साथ दिनुहोला है त। है नाच्नु है। अहिले फुलपाती भकेर मने कामना आयो बन्दीपुर, आयो बन्दीपुर। जुन जस्ती मायाको मने कामना के छ के छ सुर, के छ के छ सुर। तिमीलाई भागौला मन मिल्ने पानी मुनि आकाशैमा चरी मनी मारिरहन्छौ रातै रातैभरि, तिमीलाई भकौला मिल्ने मायालाई मनकामना मुटुमै राखौला, मिल्ने मायालाई मन मिल्ने मायालाई मनकामना मुटुमै राखौला, मिल्ने मायालाई मनकामना मुटुमै राखौला।
सहयोग गर्न सक्नुहुन्छ भन्दै अब बोलाउन चाहन्छु स्टेजमा स्टेज क्विन अनि एनर्जेटिक ब्युटिफुल सिङ्गर प्रीति आले।
नेपाली सङ्गीत उद्योगको एक चम्किलो तारा जसको आवाजमा मिठास मात्र होइन आत्मा बसेको छ, नेपाली लोकगीतलाई नयाँ उचाइमा पुर्याउन सफल। उहाँको प्रस्तुति हेर्दा सदैव ऊर्जा, भावनात्मक गहिराई र मौलिकताले भरिएको हुन्छ। यस्तो सङ्गीत प्रेमी गायक, ladies and gentlemen, we have a special guest with us tonight. Let's give a big hand to Preeti Ale.
धेरै धन्यवाद, नमस्कार हजुर। ओहो, यति आधा रातसम्म कुरेर बस्नु भएको छ, मलाई समेत आधा आधा जस्तो निद्रा लागिसकेको छ। शिवरात्रि साँच्चीकै रात्रि भइरहेछ आज, छर्लङ्गै पारिन्छ कि जस्तो भइरहेछ। के छ विचार, आज बिहानसम्म नाच्ने हो? धेरै धन्यवाद। मञ्चमा रहनुभएका सम्पूर्ण हाम्रो वार्ड अध्यक्षज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूप्रति धेरै धेरै सम्मान छ। म धेरै बोल्न चाहिनँ, अब चाहिँ अलरेडी एकदमै ढिला भइसकेको छ। मभन्दा अगाडि प्रस्तुत भएर जानुहुने सम्पूर्ण कलाकर्मीहरूको कलाप्रति हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछु र सुरक्षाकर्मीज्यूहरूप्रति एकदमै एकदमै क्षमा प्रार्थी छौँ। आजको कार्यक्रम भने एकदमै लामो लम्बिरहेको छ। अब चाहिँ यहाँहरूको साथले यो कार्यक्रम सफल पार्न सफल भइरहेका छौँ। ढिला नगरिकन म बिस्तारै युवा साथीहरूतिर आउनेछु। ओए भाइ, ओए ओए ओए, तिर एकछिन पछि आउनेछु। अहिलेको लागि आमाहरू हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, यता बुवाहरू हुनुहुन्छ। भाउजू बुहारीहरूले असाध्यै मन पराइदिनु भएको, आमाहरूले बुवाहरूले असाध्यै मन पराइदिनु भएको लोकगीत बामरी बामरी म भोलि गइहाल्छु बसे रामरीबाट सुरु गर्छु। त्यस पछाडि बिस्तारै युवा साथीहरूतिर आउनेछु। आज नाच्यौँ, यसै ढिलो उसै ढिलो, आज रात कटाउनुपर्छ। बामरी बामरी बजाइदिनु होला।
अब अलिकति भाउजूहरूले फुपूहरूले पनि नाचिदिनु भएको, टिकटक बनाइदिनु भएको, नौलो ठाउँमा आएको रहेछ चिन जाने गर छोरी सिन्जालीको जेएचओआरए झोरा, मेरो आफ्नै लय तथा शब्द सङ्कलनमा रहेको यो गीत स्वीकार्नुहोस्। जेएचओआरए झोरा। हेरौँ है त, हेरौँ, खोइ त खोइ भाउजूहरूको नाचो खोइ। ल बजाइदिनु होला जेएचओआरए झोरा। आयो है आयो, मारियो हेलो है, खोइ त खोइ, यता के भयो? ए मारियो, ए नाच्यो। हुँदैन है, हुँदैन, खानु हुँदैन। धेरै धेरै धन्यवाद। खोइ त खोइ खोइ, त्यही मात्रै हो बहिनीहरू, अरू खोइ? त्यही हो मेरी कान्छी बहिनी टिकटककी रानी र आहा, यसो खुट्टा टेकेकी छ डेटिङ जाने रे। ओके, डेटिङ जाने बेला बेला हुन लागेको बहिनीहरूको लागि सोल्टी राजाको टुम्लेटमा पानी, सोल्टी राजाको कम्मरमा पानी, घुटुक्क खुवाइदिए एक बिरको घुट्टै, अलग्ग खाउँ भन्दा हालौँ भन्यो जुठै, आहै आज मेरो छैन भुइँमा खुट्टै है त। ओके, सोल्टी राजाको बजाइदिनु होला। एकनारायण भण्डारी दाजुको सिर्जना र मेरो आवाजमा रहेको यो गीत सोल्टी राजाको टुम्लेटमा पानी। आयो आयो बहिनीहरू आयो।
सोल्टी राजाको कम्मरमा पानी, सोल्टी राजाको झुम्लेटमा पानी, सोल्टी राजाको कम्मरमा पानी, सोल्टी राजाको झुम्लेटमा पानी, घुटुक्क खाइदिए।
बाबा कसले जित्यो? सब भुवाले जितिरहेको छ अगाडि अगाडि त। हजुर।
त्यसै गरी म मायाको चिन्हको लागि हामीले प्रमोद खरेललाई झलझली याद गाउने गरी उहाँले गीत गाउनुभयो। वा लुक्स पनि त्यस्तै रञ्जन श्री। चर्चित गायिका म पृथ्वी आलेलाई आमन्त्रण गर्न चाहन्छु र वडा अध्यक्षज्यू please sir, handsome sir please. वडा अध्यक्ष यति अबेरसम्म बसेर हामीलाई हौसला बढाइदिनु भएको छ। आरती।
कुशल कार्यक्रम सञ्चालक, चर्चित कलाकार, गायक, नायक, आजका हाम्रा विशेष अतिथि कलाकार रमेश श्रेष्ठ मेलोडीज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन सरिता इभेन्ट्सका प्रोप्राइटर सरिता आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दै वडा अध्यक्ष अर्पणजी लगायत दीपकजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सदैव पाइरहेका छौँ हरेक वर्ष, आगामी आउने वर्षहरूमा पनि उस्तै साथ उस्तै मायाको हामीले अपेक्षा गरेका छौँ।